हेर्नुहोस्, इन्टरनेटमा मिम र ठट्टा चलिरहन्छ, तर यही ठट्टा र गम्भीर सामाजिक मुद्दाहरू एकै ठाउँमा मिसिए भने के होला? आज हामी एउटा यस्तै भाइरल डिजिटल ट्रेन्डको कुरा गर्दैछौँ, जसलाई तपाईँले पनि पक्कै सुन्नुभएको होला, कक्रोच जनता पार्टी। सुन्दा अचम्म लाग्छ हैन त? तर यो नामले अहिले सामाजिक सञ्जालमा लाखौं युवाहरूको ध्यान तानेको छ। यो ठट्टा मात्रै हो कि यसको पछाडि कुनै गहिरो कथा लुकेको छ? आउनुहोस्, आजको यो विश्लेषणमा यसैलाई केलाऊ।
अब तपाईको मनमा पहिलो प्रश्न पक्कै यही उब्जियो होला, एउटा साधारण किराको नाममा पार्टी किन? राजनीतिक पार्टीको नाम त अलि गम्भीर, अलि भारी हुनुपर्ने होइन र? तर यही अनौठोपन नै यसको सबैभन्दा ठूलो हतियार बनेको छ। परम्परागत राजनीतिको जुन एउटा ढाँचा छ नि, त्यसलाई सिधै चुनौती दिएको छ यहाँ। यो केवल भाइरल हुन राखिएको नाम मात्र होइन, बरु मानिसहरूको ध्यान तान्न गरिएको एउटा एकदमै अचूक रणनीति हो।
खण्ड 1, ककरोच जनता पार्टी के हो? भाइरल घटनाक्रमको विश्लेषण।
हेर्दाखेरि यो पुरै एउटा ठट्टा जस्तो लाग्छ, तर यसको भित्री उद्देश्य नि एकदमै गम्भीर छ है। यो डिजिटल पार्टीले आफूलाई युवाहरूको असली आवाजको रूपमा उभ्याएको छ। प्रणाली र ठूला नेताहरूले अक्सर बेवास्ता गर्ने वा भनौँ खुलेर कुरा गर्न नचाहने मुद्दाहरूलाई यसले सतहमा ल्याउने दावी गर्छ। जो युवाहरू दिनरात सङ्घर्ष गरिरहेका छन् र जसका चिन्ताहरू सधैँ ओझेलमा पर्छन्, उनीहरूका लागि यो एउटा गजबको मञ्च बनेको छ। हाँसो र व्यङ्ग्यको आवरणभित्र यसले हाम्रो समाजको गहिरो असन्तुष्टिलाई बाहिर ल्याइरहेको छ।
खण्ड 2, नाम कक्रोच नै किन? यसको प्रतीकात्मक अर्थ बुझ्दै।
अब कुरा गरौँ यो कक्रोच शब्दकै। यो रूपक साँच्ची नै एकदमै शक्तिशाली छ। हामी सबैलाई थाहा छ, कक्रोच अर्थात् साङ्लो यस्तो जीव हो जो जुनसुकै कठिन परिस्थितिमा पनि बाँच्न सक्छ। यसको सर्भाइभल इन्स्टिङ्क्ट भनौँ वा बाँच्ने क्षमता असाधारण हुन्छ नि। हो, ठिक यसै गरी यो पार्टीले कक्रोचलाई आजको यो कठिन प्रणालीसँग लडिरहेका आम जनता र सङ्घर्षरत युवाहरूको प्रतीक बनाएको छ। जसरी कक्रोच हरेक चुनौती सहेर बाँचिरहन्छ, त्यसरी नै आजको नयाँ पुस्ता पनि हजारौं कठिनाई र अभावका बीच आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको छ। यो रूपकले युवाहरूको त्यही अविश्वसनीय सहनशीलतालाई झल्काउँछ।
खण्ड 3, सामाजिक सञ्जाल, नयाँ राजनीतिक मञ्च, व्यङ्ग्यको माध्यम।
यसको सबैभन्दा रोचक पक्ष भनेकै यसले उठान गरेका मुद्दाहरू हुन्। हेर्नुहोस् त, बेरोजगारी, खस्किन्दो शिक्षा व्यवस्था र भ्रष्टाचार, यी कति गम्भीर र भारी विषयहरू हुन्। तर यसलाई प्रस्तुत गर्ने तरिका पुरै व्यङ्ग्यात्मक, पुरै मिममा आधारित। यस्ता गम्भीर राजनीतिक मुद्दाहरूलाई पनि मजाक र व्यङ्ग्यको लेप लगाएर पस्काउँदा युवाहरू यससँग एकदमै छिटो र सजिलै जोडिन पुगेका छन्। एकातिर युवाहरूको वास्तविक पीडा छ अनि अर्कोतिर त्यसलाई पोख्ने हाँसोको माध्यम। साँच्ची भन्नुपर्दा यो विरोधाभास नै यो अभियानको सबैभन्दा ठूलो आकर्षण हो।
अनि यसको मुख्य हतियार भनेकै हामीले दिनहुँ चलाउने सामाजिक सञ्जाल हो। इन्स्टाग्राम, युट्युब र फेसबुक जस्ता प्लेटफर्महरूमा यसले लाखौं फलोवर्स बटुलिसकेको छ। अनि यी फलोवर्सहरू कुनै नेताको लामो भाषण सुनेर आएका होइनन् है, उनीहरू त मिम र व्यङ्ग्यात्मक पोस्टहरू हेरेर जोडिएका हुन्। विशेष गरी जेन जेड अर्थात् आजको नयाँ पुस्तालाई संवादको यो शैली एकदमै मन परेको छ। उनीहरूलाई ती लामा र पट्यार लाग्दा राजनीतिक कुराहरू सुन्नु नै छैनन्। उनीहरू त आफ्नै भाषामा, आफ्नै शैलीमा कुरा बुझ्न चाहन्छन् र यो डिजिटल पार्टीले ठ्याक्कै त्यही काम गरिरहेको छ।
खण्ड 4, मिम संस्कृति विरुद्ध वास्तविक परिवर्तन, एक वस्तुनिष्ठ यथार्थपरक जाँच।
अब यहाँनिर हामीले एउटा यथार्थ भने पक्कै बुझ्नुपर्छ। एकातिर इन्टरनेटमा भाइरल हुनु छ, जसलाई धेरैले केवल मनोरञ्जन र मिम संस्कृतिको पाटो मात्र मान्छन्, अनि अर्कोतिर छ वास्तविक राजनीतिमा परिवर्तन ल्याउनु, जुन आफैमा एकदमै जटिल र लामो प्रक्रिया हो। कतिपयले त यसलाई प्रणाली विरुद्धको नयाँ सोच र डिजिटल क्रान्तिको सुरुवात पनि भनेका छन्, तर यथार्थमा इन्टरनेटमा भाइरल हुनु र जमिनमै गएर वास्तविक राजनीतिक परिवर्तन ल्याउनु यी दुई नितान्त फरक कुरा हुन्। हामी यहाँ कुनै पक्ष लिइरहेका छैनौं, तर डिजिटल सफलताले मात्रै रातारात नीति वा कानून परिवर्तन हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। यद्यपि यसले समाजमा बहसको एउटा ठूलो छाल भने पक्कै ल्याइदिएको छ।
समग्रमा भन्नुपर्दा नि यो कक्रोच जनता पार्टीले एउटा कुरा चाहिँ प्रष्ट पारिदिएको छ। यदि तपाईँको कन्टेन्ट फरक छ, भाषा युवाहरूकै छ र मुद्दाहरू सिधै जनमानससँग जोडिएका छन् भने सामाजिक सञ्जालमा एउटा विशाल पहिचान खडा गर्न सकिन्छ। यो अब एउटा नाम मात्र रहेन,
यो त इन्टरनेटको त्यो नयाँ पुस्ताको प्रतीक बनिसकेको छ, जसले परम्परागत राजनीतिमा भर नपरी आफ्नै मजाक, मिम र डिजिटल कन्टेन्ट मार्फत आफ्नो आवाज विश्वसामु पुर्याउन सक्छ। यसले के देखाउँछ भने अब आवाज उठाउन कुनै ठूलो मञ्च वा माइक नै चाहिँदैन, एउटा स्मार्टफोन र अलिकति सृजनशीलता नै काफी छ। अन्तमा हामी सबैले सोच्नै पर्ने एउटा गम्भीर प्रश्न खडा हुन्छ। के इन्टरनेटको यो मिम संस्कृति र व्यङ्ग्य नै अबको युवा राजनीतिको भविष्य हो त? के अबका दिनमा ठूला राजनीतिक आन्दोलनहरू यसै गरी सामाजिक सञ्जालका मिमबाटै सुरु हुनेछन्, वा यो केवल समयसँगै हराएर जाने एउटा छोटो डिजिटल ट्रेन्ड मात्र हो? इन्टरनेट संस्कृति र वास्तविक संसारको प्रवाह बीचको यो मिलन बिन्दुले भोलिका दिनमा कस्तो रूप लिनेछ, त्यो हेर्न निकै रोचक हुनेछ। आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ।